नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म अन्जुला बानिया। प्रारम्भमा मूल खबर। प्रहरीको अत्याधिक खोजीको सूचीमा रहेका मनोज पुन र सहयोगी सोमलाल आले इन्काउन्टरमा मारिए। दुई पाङ्ग्रे सवारी साधनमा इम्बोस नम्बर जडानका लागि सवारी धनीमा देखिएन रुचि। करिब 10 लाख मध्ये 64 वटा मात्रै आवेदन। 2 महिनादेखि दिल्लीमा थन्किएको राष्ट्रिय ध्वजावाहक एयरबसमा भाडाको इन्जिन जडान, कमिसनको खेल भएको आशंका। सिरियाको पूर्वी गुटामा सुरक्षाकर्मीको कार्यवाही जारी। 2 दिनमा 50 बाल बालिका सहित 250 भन्दा बढी सर्वसाधारणको मृत्यु। र च्याम्पियन्स लीग अन्तर्गत गैरातीको खेलमा बार्सिलोना र चेल्सी बराबरीमा रोकिए। दोस्रो लेग मार्च 14मा हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रहरी कार्यवाहीमा मनोज पुनको मृत्यु सम्बन्धी प्रसंगबाट। पछिल्लो समय गुण्डागर्दीमा संलग्न रहेको आरोपमा गुण्डा नायकले प्रहरी इन्काउन्टरमा मारिएका छन्। 2071 साउनमा काठमाडौँको भीमढुङ्गामा दिनेश अधिकारी चरीको इन्काउन्टरपछि 5 गुण्डा नायकले प्रहरीको इन्काउन्टरमा मारिएका छन्। त्यस्तै आज बिहान मात्रै गुण्डा नायके मनोज पुन र उनका सहयोगी सोम आले पनि इन्काउन्टरमा मारिएका छन्।
गुण्डा नाइके मनोज पुन सहित दुईजना प्रहरी इन्काउन्टरमा रूपन्देहीको देवदह नगरपालिका 4 भवानीपुरमा मारिएका छन्। पुन नेपाल आएको थाहा पाएपछि सीबीआई र नेपाल प्रहरीको संयुक्त टोलीले सर्च अभियान चलाएको थियो। त्यसै क्रममा भवानीपुरमा प्रहरीसँग पुनको जम्का भेट भएको थियो। त्यसपछि पक्राउ गर्ने क्रममा प्रहरीलाई आक्रमण गर्दै भाग्न खोजेपछि जवाफी कारबाहीमा दुईजना मारिएका हुन्। मारिएका अर्का सोम आले भने मनोज पुनका सहयोगी हुन्। घटनास्थलमा गोली लागेर घाइते भएका दुवैजनालाई तत्काल उपचारको लागि लुम्बिनी अञ्चल अस्पताल बुटोलमा लगिएको थियो। उनीहरूको त्यही मृत्यु भएको हो।
रूपन्देही प्रवेश गरेका छन् र त्यहाँ पुनः केही चाहिँ फेरि त्यस्तै खालको विभत्स घटना हुन सक्छ भन्ने खालको सूचना हामीलाई आएको थियो र त्यही सूचना र केन्द्रीय अनुसन्धान ब्युरोकै अब टेक्निकल सपोर्टमा जुन उहाँहरूको लोकेसन लगायतका कुराहरूको चाहिँ सपोर्टमा हामीले यो प्रहरी परिचालन अलिक व्यापक रूपले गरायौँ र एरियाहरू सम्भाव्य एरियाहरूको चाहिँ छलफल।
गुण्डा नाइके मनोज पुन प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। उनले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको जिम्मा लिएका थिए। साथै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा पनि उनले सुरुमा आफूले मारेको दावी गरेका थिए। त्यस्तै गत पुसमा फर्निचर व्यवसायी बसन्त पौडेल बलुको हत्याको जिम्मेवारी पनि उनले नै लिएका थिए। उनले हत्या र असुलीको आतंक मचाउँदै आएको प्रहरीले बताएको छ।
बुटोल बन्द लगायतको थुप्रो तोडफोड लगायतको अवस्था थियो। योभन्दा केही दिन अगाडि पनि चाहिँ जुन बसन्त पौडेलजीको हत्याले पनि हामीलाई त्यति नै पिरोलेको थियो। साथसाथै चाहिँ दिनदिनै चाहिँ गरेका जति पनि चाहिँ धम्कीपूर्ण जुन ऊ मनोजका ऊहरू आइरहेका थिए, फोन कलहरू प्राइभेट नम्बरबाट, त्यसले गर्दाखेरि यति पीडित, यति पीडामा र कोही चाहिँ एकैचोटि मरे, कोही बार बार मरिरहेको जुन अवस्था थियो, पुनः त्यस्तै घटना घट्यो भने हामीलाई यहाँ अब बस्न सकिने स्थिति हुन्न, प्रहरीले उठेर गए पनि हुन्छ भन्ने खालको स्थिति थियो।
पछिल्लो समय गुण्डागर्दीमा संलग्न रहेका गुण्डाहरू प्रहरी इन्काउन्टरमा मारिँदै आएका छन्। 2071 साउनमा काठमाडौँको भीमढुङ्गामा दिनेश अधिकारी चरीको इन्काउन्टरपछि 5 गुण्डा नाइके प्रहरीको इन्काउन्टरमा मारिसकेका छन्। प्रहरीले 2072 साल भदौ 3 गते सामाखुसी आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै आएका कुमार श्रेष्ठ घैटेलाई काठमाडौँको कपूरधारामा इन्काउन्टरमा मारेको थियो। 8 गोली लागेका घैटेको उपचारको क्रममा शिक्षण अस्पताल महाराजगंजमा मृत्यु भएको थियो। 2073 साल आसारमा गुण्डागर्दीमा संलग्न जसवन्त राईलाई पक्राउ गर्न जाँदा प्रहरी माथि नै रड प्रहार गरेपछि राईमाथि प्रहरीले गोली प्रहार गरेको थियो।
त्यस्तै ललितपुरमा प्रहरी इन्काउन्टरमा लागू औषध कारोबार गर्ने प्रवीण खत्रीको मृत्यु भयो। टोल टोलमा हप्ता असुलीदेखि ठूला ठूला हत्याका घटनामा गुण्डा नाइकेले आफ्नो संलग्नता रहेको दावी गर्दै आएका छन्, जसले समाजमा आतंक मचाउँदै आएपछि प्रहरीले इन्काउन्टर गर्न सुरु गरेको दावी गरिरहेको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तालमेलबाट प्राप्त विजय तथा दुई कम्युनिष्ट घटक नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता प्रक्रिया अहिले चर्चामा छ। आखिर चर्चा जस्तो सहज छ त वाम एकता?
केही समय अघिसम्म एक अर्कालाई वर्गवैरी ठान्ने अनि उग्र वैचारिक विमति राख्ने दुई कम्युनिस्ट एमाले र माओवादी केन्द्र एक हुनु स्वाभाविक रूपमै चासो र चर्चाको विषय हो। तर अझै पनि वाम एकता निष्कर्षमा भने पुगी नसकेको अवस्था छ। दुई दलका शीर्ष नेता पार्टीको नाम र मार्गनिर्देशक सिद्धान्तमा सहमत भए पनि बाँकी विषयको विमति यथावत नै छ। एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने गरी भएको सहमतिको पहिलो बुँदा कार्यान्वयनमै कानूनी जटिलता बेहोर्नु पर्ने देखिएको छ।
निर्वाचन आयोगले 2073 सालमा एउटा सूचना पनि जारी गरेको थियो असोज कार्तिकतिर। त्यो समयमा विभिन्न राजनीतिक दलहरूले संविधानको भावना र मर्म अनुरूप हुने गरी आफूलाई रूपान्तरण समेत गरेर निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ। यसरी दर्ता हुनुभएका राजनीतिक दलहरूको संख्या 125 भन्दा माथि छ। यसरी दर्ता हुँदा नेपाल कम्युनिस्ट पार्टी नाम गरेको राजनीतिक दल पनि निर्वाचन आयोगमा दर्ता भएको छ र ऋषिराम कट्टेल अध्यक्ष वा संयोजक हुने गरी यो दल दर्ता भएको अभिलेखबाट देखिन्छ।
नेताहरू मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त बनाउन सहमत देखिए पनि जनताको बहुदलीय जनवाद, माओवाद र 21औं शताब्दीको जनवादबारे छलफल गर्न मात्रै राजी छन्। अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार गरी एकीकृत पार्टी सञ्चालन गर्ने सहमति भए पनि जानकारहरू एकता अघि नै नेता व्यवस्थापन र पार्टीको वैचारिक नीतिमा विमति देखा पर्न सक्ने आशंका गरिरहेका छन्।
पदीय व्यवस्थापन स्वभावतः जटिल हुने भयो, तर माथिल्लो तहका दुईटाको कुरा चाहिँ मिलेको हुनाले यो ठूलो हदसम्म पार्टी एकताको चरणतर्फ अगाडि बढ्यो। तर सानो टुटफुट हुने, उछिट्टिने, कतिपयले त्यसलाई अस्वीकार गर्ने र जे पनि हुन सक्ने कुरालाई चाहिँ अहिले अस्वीकार गर्न सकिँदैन।
पार्टीको नेतृत्व, सरकार, समझदारी, राष्ट्रपति, सभामुख लगायतका महत्वपूर्ण पद बाँडफाँडबारे सहमति पत्रमा केही उल्लेख नभए पनि पार्टीमा समानान्तर नेतृत्व र आलो पालो प्रधानमन्त्रीमा भएको भद्र सहमतिले नै दुई दलका नेतृत्वलाई एक ठाउँमा ल्याएको विश्लेषण गरिएको छ। अनि वाम एकतामा वैदेशिक शक्ति स्वार्थ समेत जोडिएको हुन सक्ने कतिपयको बुझाइ छ।
रणनीतिको प्रश्न, कार्यनीतिको प्रश्न अनि अन्य वामसँग चाहिँ र अन्य राजनीतिक दलहरूसँग चाहिँ कस्तो सम्बन्ध राख्ने भन्ने प्रश्न अनि विदेश नीतिको प्रश्न, किनभने विदेशीहरूको पनि काहीँ न काहीँ यहाँ स्वार्थ चाहिँ ले काम गरेको भन्ने छ र ती अमुक विदेशीहरूको स्वार्थको प्रश्नमा पनि भोलि दलहरूको बीचमा चाहिँ ए माओवादी र एमाले अथवा प्रचण्ड र केपी ओलीको बीचमा चाहिँ मतभिन्नता हुन सक्छ।
बहस अनि चर्चा जस्तै एमाले र माओवादी केन्द्रबीच एकीकरणका लागि सातवटा प्रारम्भिक आधारमा भएको सहमति पार्टी एकतासम्म पुग्छ वा बीचैमा तुइन्छ, यसका लागि भने केही समय प्रतीक्षा गर्नै पर्छ।
सरकारले सवारी साधनको अभिलेखलाई व्यवस्थित गर्न इम्बोस्ड नम्बर प्लेटको प्रावधान ल्याएको छ। दुई पाङ्ग्रे सवारी साधनका लागि फागुन 1 गतेदेखि इम्बोस्ड नम्बरको व्यवस्था गरिए पनि यसप्रति सवारी धनीको रुचि अत्यन्तै कम देखिएको छ।
यातायात व्यवस्था विभागले गत मंगिरबाट बागमती अञ्चलमा चार पाङ्ग्रे सवारीमा इम्बोस्ट नम्बर प्लेट जोड्न शुरू गरेको थियो। त्यसैगरी विभागले केही साता अघि मात्र दुई पाङ्ग्रे सवारी साधनका लागि समेत इम्बोस्ट नम्बर प्लेटको व्यवस्था गरेको छ। सवारी साधन र सवारी धनीको सम्पूर्ण विवरण रहनुका साथै सुरक्षाको दृष्टिकोणले समेत सहज भएकाले नयाँ प्रविधिलाई कार्यान्वयनमा ल्याउन लागेको विभागको भनाइ छ। दुई पाङ्ग्रे सवारी साधनका लागि फागुन पहिलो साताबाट अनलाइन मार्फत नै आवेदन गर्न सकिने व्यवस्था गरिएको थियो। तर अहिलेसम्म बागमती अञ्चलका 9,30,000 मध्ये दुई पाङ्ग्रे सवारी धनी 64 जनाले मात्र इम्बोस्ट नम्बर प्लेटका लागि आवेदन दिएका छन्।
ब्याङ्कमा 2500 रुपियाँको चाहिँ भाउचर भर्नुपर्छ। त्यो भाउचरसँग उहाँले फारम हामीलाई दिनुहुन्छ।
त्यसका आधारमा अनि त्यस पछाडि अरू कुनै पनि पैसा लाग्दैन।
मोटरसाइकलमा इम्बोस्ट नम्बर प्लेट जडान गर्न 2500 रुपियाँ राजस्व बुझाउनु पर्ने विभागले बताएको छ। त्यसका अतिरिक्त इम्बोस्टका लागि आवेदन दिनु अघि सवारी धनीले सबै किसिमको कर तिरेको हुनुपर्नेछ। दुई पाङ्ग्रे सवारी धनीहरूले महसुल बढी भएको भन्दै आलोचना गरिरहेको बेला विभागले भने दुई पाङ्ग्रे सवारी साधन धनीलाई इम्बोस्ट नम्बर प्लेट जडानका लागि बाध्यतात्मक व्यवस्था ल्याउन लागेको बताएको छ।
3 नम्बर प्रदेश भनेर भनिराखेका छौँ अहिले नामाकरण नहुन्जेल भनेपछि भोलि नामाकरण भए पनि यो 3 नम्बर प्रदेशको चाहिँ नामाकरण हुन्छ भनेपछि स्टेट 3 भनेको चाहिँ यो हो भन्ने कुरा अटोमेटिकली बुझिने भएको कारणले गर्दाखेरि पनि स्टेट नम्बर राखिएको छ अहिले। पहिला स्टेट 3 अनि अरू नम्बरहरू क्रमशः आउने भएका कारणले पनि यो गर्नुपर्ने सरकारको बाध्यकारी व्यवस्थाका कारणले गर्नुपर्ने भएर हामी अगाडि बढेका छौँ।
ग्लोबल टेन्डर मार्फत इम्बोस्ट नम्बर प्लेट जडान गर्ने जिम्मा बंगलादेशको डेकाटुर टाइगर कम्पनीले पाएको छ। नेपाली अक्षर अङ्क प्रयोग नगरिएको, अञ्चलको नाममा नम्बर वितरण नगरिएको भन्दै इम्बोस्ट नम्बर प्लेट विवादित बनिरहेको बेला विभागले ल्याएको प्रावधानलाई लिएर सर्वसाधारण बीच अन्यलता देखिएको छ।
अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा जनकपुरमा र्याली निकालिएको छ। मातृभाषालाई सम्मान गर भन्ने प्ले कार्ड सहित युवाहरूले नगर परिक्रमा गरेका थिए। जानकी मन्दिरको प्रांगणबाट निकालिएको सो र्यालीमा विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी भएका थिए। र्यालीपछि शिवचोकमा आयोजित कोर्ट सभामा वक्ताहरूले मातृभाषाको संरक्षणका लागि केन्द्र र प्रदेश सरकारले विशेष योजना ल्याउनु पर्नेमा जोड़ दिएका थिए। यसैबीच हामीले र्यालीमा सहभागीलाई मातृभाषाको संरक्षणका लागि के गर्नु पर्ला भनेर प्रश्न गरेका थियौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छ को साथमा।
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
Zandu बाम अब अझ बढी असरदार। अधिक दुखाइका लागि Zandu balm ultra power.
Siddhartha cement जोड्दैछ सारा नेपालीलाई।
मातृभाषा भनेको हाम्रो पहिचान हो। मातृभाषा भनेको जस्तै एउटा हाम्रो मातृभाषालाई हामीले सम्मान गर्नै पर्छ। मातृभाषा अब बिर्सिनु भनेको आमालाई बिर्सिनु सरह नै हो।
मातृभाषा भनेको यो हाम्रो सभ्यता हो। यो पुरै सिँगै सभ्यतालाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम मातृभाषाले गर्दछ र जुन ठाउँको भाषाको विकास हुन्छ त्यही ठाउँको अन्य कुराहरूको पनि विकास हुन्छ।
अहिलेको परिवेश हेर्दाखेरि हाम्रै 2 नम्बर प्रदेशका सम्पर्क हेर्दाखेरि यहाँ केही नेताहरूले आफ्नो मातृभाषालाई बेचेर हिन्दीत्वलाई स्वीकार गरेका छन्। हिन्दी भाषा हाम्रो भाषा होइन। हाम्रो भाषा भनेको मातृभाषा भनेको हाम्रो मधेसमा बोल्ने मैथिली, मगधी, अवधी, भोजपुरी भाषाहरू हुन्।
यो मातृभाषा दिवस कसरी बुझ्ने भन्दा हिजोसम्म हामी केही वर्ष अगाडिसम्म कसैले केही नबुझेकोमा अहिलेको संरचना, त्यसमा पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक आएपछि सबैको हक अधिकारको कुरा गर्दा हामीले सबैको मातृभाषाको सम्मान पनि गर्नुपर्छ एक आपसमा र हामीले सबलाई आदर गर्नुपर्छ।
काठमाडौँ केन्द्रबिन्दु भएर परकम्प गएको छ। आज राति 2:23 काठमाडौँ केन्द्रबिन्दु भएर 3.6 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पकै परकम्प भएको केन्द्रले जनाएको छ। नेपाल वायु सेवा निगमको 2 महिनादेखि बिग्रिएर दिल्ली विमानस्थलमा थन्किएको एउटा एयरबसमा भाडाको इन्जिन जडान गरिएको छ। तर इन्जिन भाडा प्रकरणलाई निगमको पुरानै प्रवृत्तिको कमिसन काण्डसँग जोडेर हेर्न थालिएको छ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको एउटा एयरबसमा भाडाको इन्जिन जडान भएपछि मंगलबार रातिदेखि उडान भर्ने तयारी गरेको छ। पुस 10 गतेदेखि दिल्ली एयरपोर्टमा थन्किएको ब्रान्ड न्यू जहाज खरिद गरिएको पनि धेरै समय भएको छैन। तर इन्जिन बिग्रिएर थन्किएको विमानमा भाडाको इन्जिन जडान गर्दा समेत कमिसनको खेल भएको भन्दै निगमको पुरानै कमिसन प्रवृत्तिसँग जोडेर हेर्न थालिएको छ। युरोपेली जहाज निर्माता कम्पनी एयरबसमा निर्मित 158 सिट क्षमतायुक्त A320-200 सिरिजको उक्त जहाजको बायाँ इन्जिन बिग्रिएपछि 2 महिनादेखि दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएको थियो। इन्जिन मर्मतमा ढिलाइ हुनु पनि कमिसनको खेल हुन सक्ने देखिन्छ। तर निगमले 8-10 दिनमा हुने काम सरकारी संस्थान भएकै कारण ढिलाइ भएको बताइरहेको छ।
प्रक्रिया चाहिँ अलि लामो चाहिँ भयो हो। त्यो कारण के भन्दाखेरि हामी सरकारी संस्था भएकोले हामीले चाहिँ अघि तपाईँले भन्नुभएको जस्तै खरिद ऐन हाम्रो विनियमले फलो गर्दाखेरि सायद चाहिँ अब निजी कम्पनी भएर 8-10 दिनमा हुने प्रक्रिया हामी कहाँ चाहिँ एक महिना लागेको त्यो चाहिँ हो।
निगमले बिग्रिएको इन्जिन मर्मतका लागि न्युजिल्यान्ड लैजाने तयारी गरेको छ। त्यसका लागि फागुन 15 गते इन्जिन मर्मत मिति प्राप्त भएको जनाएको छ। निगमले अमेरिकी कम्पनी इन्टरनेसनल एरो इन्जिन II सँग इन्जिन भाडामा लिएको छ भने उक्त कम्पनीले नै इन्जिन मर्मत गर्नेछ। यसरी एउटै कम्पनीसँग इन्जिन भाडामा लिने र बिग्रेको इन्जिन मर्मत गर्ने निर्णय गर्नुले कमिसनको खेल भएको हुन सक्ने आशंका गरिएको छ। निगमले इन्जिन प्रयोग गरे बापत प्रति महिना 1,50,000 अमेरिकी डलर अर्थात 1,50,00,000 रुपैयाँ तिर्ने सम्झौता गरेको छ। निगमले 2071 माघ 25 गते युरोपको एयरबससँग खरिद गरी ल्याएको A320 सिरिजको उक्त जहाज छिट्टै बिग्रिनु पनि शंकास्पद रहेको छ। निगमलाई एक थान इन्जिन भाडामा दिन अमेरिकाको II र जर्मनीको MTU नामको कम्पनीले प्रस्ताव गरेका थिए। तीमध्ये निगमले II को प्रस्ताव सस्तो भएको भन्दै उसैलाई रोजेको हो। अर्को कम्पनी MTU ले भने मासिक $157,500 अर्थात 1,57,50,000 रुपैयाँ प्रस्ताव गरेको थियो। निगमले रोजेको कम्पनीलाई 7,500 डलर कम दिए पुग्छ। निगमले 4 महिनामा 6 लाख अमेरिकी डलर इन्जिन भाडा बापत बुझाउने देखिन्छ। बिग्रिएको इन्जिन बनाउन पनि 4 महिना जति लाग्ने देखिन्छ भने खर्च कति लाग्छ कुनै टुङ्गो लागेको छैन। निगमको 2 महिनादेखि जहाज ग्राउन्डेड हुँदा करोडौं रुपैयाँ आम्दानी गुमिरहेको छ।
घरका चारजना मानिस अपाङ्ग भएपछि गोर्खाको गण्डकी गाउँपालिकाको भुजेल परिवार सहाराविहीन भएको छ। छिमेकी र गाउँलेहरूले दिएको सहयोगबाट गुजारा चलाउँदै आएका उनीहरूमा सधैँ छाक टार्ने समस्या हुने गरेको छ।
गण्डकी गाउँपालिका वडा नम्बर 3 याङदीका दलबहादुर भुजेलको सबै परिवार अपाङ्ग छन्। 91 वर्षीय दलबहादुर भुजेल, उनका छोराहरू 43 वर्षीय रामबहादुर भुजेल, 40 वर्षीय छोरा चङ्खबहादुर भुजेल र 35 वर्षीय छोरी देवीमाया भुजेल जन्मजातमै अपाङ्ग भएपछि उनीहरू सहाराविहीन बनेका छन्। जन्मजातै अपाङ्ग उनीहरूको आम्दानीको कुनै स्रोत छैन। छर छिमेक र गाउँलेहरूले दिएको सहयोगबाट उनीहरूको छाक टर्दै आएको छ।
यिनलाई ओढ्न पनि चाहियो नि।
हजुर।
आफू त यी बसे ठाउँबाट चल्न सक्दिनँ, आज भोलि भन्नु परेको छ। यिनलाई पेटभरि खाना र यिनलाई बस्ने ओछ्यान राम्रो चाहियो, त्यति हो।
विनाशकारी भूकम्पले घर भत्किएपछि उनीहरू भत्किएकै घरमा बस्दै आएका छन्। सरकारी निकाय र संघ संस्थाबाट सहयोगको आशामा बसेका अपाङ्ग परिवार घिसिरिएर जीवनयापन गर्न बाध्य छन्। तर यो अपाङ्ग परिवारले कोही कसैबाट सहयोग प्राप्त गरेको छैन।
एउटा घर बनाइदिनुस्।
घर बनाएपछि चाहिँ के गर्नुहुन्छ तपाईँले?
हजुर, बस्न पर्यो नि, यहाँ पाकेर यहाँ
घर बनाएपछि चाहिँ के गर्नुहुन्छ?
घर पनि ठुलो नबनाउने, सानो चट्टको पारेर बनाउने, यहीँ बनाउने।
ठिक्कको बनाउने हो।
जन्मजातै सबै अपाङ्ग रहेको यस परिवारमा बुबा, दुई छोरा र एक छोरी बस्दै आइरहेका छन्। अपाङ्ग परिवारलाई दुई छाक टार्नको लागि हम्मे हम्मे परेको छ। खाना र लगाउन समस्या त छँदैछ। भूकम्पले सानो घर पनि भत्केपछि अपाङ्गहरू कष्टकर जीवन गुजारिरहेका छन्। सरकारी निकायले सहयोगको आश्वासन दिए पनि अहिलेसम्म केही नपाएको उनीहरूको गुनासो छ। तर केही सामाजिक संघ संस्थाले भुजेल परिवारलाई घर निर्माणका लागि पहल गरिरहेका छन्। अहिलेसम्म करिब 6 लाख रुपियाँ संकलन भए पनि त्यो रकम घर बनाउन अपर्याप्त रहेको अभियन्ताहरूको भनाइ छ।
हामीले चाहिँ यी अब यस्तो दयनीय अवस्था देखिराखेका छौँ र हाम्रो अपेक्षा चाहिँ सरकारसँग पनि उनीहरूले यो अपाङ्ग स्थितिमा नि राम्रोसँग आफ्नो जीविकोपार्जन होस् भन्ने चाहना हो हाम्रो चाहिँ।
कष्टकर जीवन बिताइरहेका भुजेल परिवारका लागि अपाङ्ग मैत्री घर निर्माण गर्ने योजना छ। घर बनाउन पर्याप्त रकम संकलन भए भरण पोषणका लागि कोष बनाउने योजना पनि अभियन्ताहरूको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रहरीको अत्याधिक खोजीको सूचीमा रहेका मनोज पुन र सहयोगी सोमलाल आले इन्काउन्टरमा मारिए। दुई पाङ्ग्रे सवारी साधनमा इम्बोस नम्बर जडानका लागि सवारी धनीमा देखिएन रुचि। करिब 10 लाख मध्ये 64 वटा मात्र आवेदन। 2 महिनादेखि दिल्लीमा थन्किएको राष्ट्रिय ध्वजावाहक एयरबसमा भाडाको इन्जिन जडान, कमिसनको खेल भएको आशंका। सिरियाको पूर्वी गुटामा सुरक्षाकर्मीको कार्यवाही जारी। 2 दिनमा 50 बाल बालिका सहित 250 भन्दा बढी सर्वसाधारणको मृत्यु। र च्याम्पियन्स लीग अन्तर्गत गैरातीको खेलमा बार्सिलोना र चेल्सी बराबरीमा रोकिए। दोस्रो लेग मार्च 14मा हुने।